अनि मैले उहाँसँग पढ्दै गएपछि उहाँले मलाई त्यो कल बाइपास कसरी हुन्छ भन्ने कुरा चाहिँ फिगर बनाई बनाई मलाई उहाँले पढाउनु भयो। अनि उहाँले मलाई के भन्नुभयो भने, तपाईँले यो लागू गर्न सक्नुहुन्न भन्नुभयो। मैले भने मैले नगरे कसले गर्छ त भने, म मन्त्री हुँ देशको, मै हुँ गर्ने। मैले यसै भने उहाँ मलाई एक महिना खानु पुग्ने व्यवस्था छ, मैले डर भन्ने कुरा मैले शब्दकोशमा पनि छैन भन्ने लाग्छ, त्यस कारणले मलाई कसैको प्रभावमा पर्दिनँ भनेर मैले भने उहाँलाई। उहाँले यो सामान्य कुरो होइन, यिनीहरूले नै देश चलाएछन् भन्नुभयो है, भने अब सबै पार्टीलाई प्रभाव पार्छ भन्नुभयो उहाँले। नभन्दै म काम गर्दै गएँ, 80 जिल्लाहरू हुनै थाले। त्यसपछि आएर चाहिँ अब काम गर्न खोज्दै गइसकेपछि यो रोक्ने के छ विधि भनेर त उहाँले मलाई बताउनु भयो। त्यो विधि चाहिँ इक्विपमेन्ट जडान गर्नुपर्छ, 2.75 अरब जति लाग्छ टेन्डरमा जाँदाखेरि, त्यतिसम्म हुन्छ यो, त्योभन्दा नि घटी हुनसक्छ, नभए 2.75 अरबसम्म यो हुन्छ। तर वार्षिक उहाँले पनि भन्नुभयो एनटिसी का पनि केही मान्छे यहाँ मिल्छन् र यिनीहरूले निर्वाध रूपमा यो काम गरिरहेछन्, राज्यलाई खरबौँ रुपियाँ घाटा भइसक्यो भन्नुभयो उहाँले।